को हो तिमीहरू? तिमीहरू मलाई किन मार्न चाहँदैछौ? मैले तिमीहरूको के बिगारिदिएको थिएँ?
बिचरा मेरो दाई, मैले भनेको मानेको भए आज तैँले यो दिन देख्नु पर्दैन थियो।
भाइ, तैँले मलाई किन मार्न खोज्दैछस्? अनि यो गुन्डाहरू तैँले पो पठाएको? तेरो मैले के बिगारिदिएको थिएँ?
हो, म बिगार्न त तैँले मेरो केही पनि बिगारेको छैनस्। यदि बेलैमा त्यो सम्पत्ति मेरो नाममा गरिदिएको भए आज तैँले यो दिन देख्नु पर्दैन थियो। यो सम्पत्तिको लागि मैले मेरो स्वास्नीलाई त छोडेन भने तँलाई छोड्छु जस्तो लाग्यो। आफै मरेर गयो, छोड मर्न दे।
ओहो, म यहाँ यत्तिको उमेरमा पनि एक्लै एक्लै।
त्यही त भने साथी, अब त बुढेसकाल पनि लागेन र भने के।
त्यही त भने, फेरि उमेर ढल्किँदै गयो भने गाह्रो पर्ला नि।
हामी जस्तो यस्तो खाइलाग्दो उमेरको केटा छँदा छँदै किन तर्की तर्की हट्छ मैया?
हेर न त्यहाँ ज्यान हेर्दाखेरि 7 दिन खान नपाएको जस्तो छ, अझ खाइलाग्दो ज्यान त्यो। ए फुच्चे भाइहरू, भाइ जस्तो भएर दिदीलाई जिस्काउन अलिकति लाज लागेन तिमीहरूलाई?
ओहो, त्यसरी भाइ भन्दाखेरि त मेरो त मुटु नै चसक्कै भयो यार।
त्यही त भने साथी, बरु अरू केही भन्नु, कहिले आएको चलन चल्ती के रे साथी?
तेरिका, मेरो पनि बिर्सिने बानी छ क्या यार।
बेबी बेबी माया डार्लिङ यही त भन्न खोज्यो होला तैँले, होइन?
अँ त्यही त भन्न खोजेको बेबी। अन्यथा नसोच न, बरु बेबी भन, डार्लिङ भन, यो भाइ चाहिँ नभन के।
त्यस्ता पागलहरूसँग बोल्यो भने त मेरो दिमागै जान्छ। गएँ।
एकचोटि यसो बेबी भनेर गएको भए त कति राम्रो हुन्थ्यो।
भन्छे तँलाई बेबी भाइ भनेर अघि नै गइसक्यो, अब सपना सजाएर बस।
ल भन्न, मलाई यहाँ किन बोलाएको, के काम छ?
काम त खासै केही थिएन, एउटा कुरा गर्नु थियो, रिसाउँछौ।
किन रिसाउनु, भन न के कुरा हो?
त्यस्तो धेरै ठुलो कुरा त होइन र म तिमीलाई मन पराउँछु, माया गर्छ, म तिमीसँग बिहे गर्न चाहँदैछु।
हे जब यति कुरा भन नि किन डराइ डराइ भनेको त? अब तिमीले हुन्छ मात्र भन न, म मानिहाल्छु नि।
त्यही भएर चाहिँ आज बाले लिएर आएपछि।
हो, बाले केही त भन्नुहुन्न नि?
केही भन्नु पनि यहाँले नै लिएर आइसक्यो।
बिहे गर्नु किन यति धेरै हतार? पर्ख न, हामी पनि जन्ती जाम्ला।
हेर केटा हो, तिमीहरूसँग मेरो झगडा सकिसक्यो र तिमीहरूसँग कुनै दुश्मन पनि छैन र आइन्दा मेरो बाटोमा आउने कोसिस चाहिँ नगर।
तिमीहरूले दुश्मनी सकियो भन्दैमा हामीले दुश्मनी बिर्सिनु जस्तो लाग्छ तँलाई?
अस्तिको दुश्मनी त केही होइन हेर केटा, दुश्मनी त अब सुरु हुन्छ। हाम्रो पावर कति छ भन्ने कुरा तँलाई अब थाहा हुन्छ।
यस्ता दिमाग पुस्टासँग के कुराहरू बस्ने त?
ए सा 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 सा।
यसो हेर्दाखेरि तपाईँ यिनीहरूको बाउ जस्तो देखिरहेको छु। यिनीहरूलाई राम्रोसँग सम्झाउनु होला, नत्र मसँग दुश्मनी राम्रो हुँदैन नि। फेरि बाउसहित फेरि हालिदिन्छु खोलामा फेरि।
साला यसको दुश्मनी कहाँ छोड्छु र, लिएरै छाड्छु यसको दुश्मनी।
त जिन्दगीमा कहिले पनि नसुध्रिने भइस्। अहिले जस्तो छस् अहिले पनि त्यस्तै छस्, जस्तै तेरो आमा त पनि त्यस्तै। नालायक।
कसलाई नालायक भनिस्?
ए चल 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 चल, कहाँ काकामाथि हात उठाउँछौ? बुढाबुढी भएको काका बस्नु यतै। ए चल चल चल, हरिहाल्नु पर्छ।
यो नालायक छोरोलाई कहिले पनि मैले राम्रो संस्कार दिन सकिनँ। हे भगवान्, म के गरौँ? यो छोरालाई मैले भने जस्तो संस्कार मैले दिन सकिनँ भगवान्, अब म के गरौँ?
बुहारी, आज खाना छिटो बनाऊ है, म यसो खाएर बाहिरतिर निस्किन्छु।
हुन्छ। त्यो चर्चा लागेको आफ्नो माइतमा एउटा सिङ्क नभाजेको मान्छे, अब यिनीहरूको जुठो भाँडामा पकाएर खाना दे. छ्या, म त बाक्सकै लगाइसकेको। के चाहिँ गर्ने होला? बरु पहिले यो बुढोलाई एउटा न एउटा बहाना पारेर यो घरबाट निकाल्छु, त्यसपछि त्यो जाबो बुढोलाई त म मेरो मुठीमा राखिहाल्छु नि। तर कसरी पो गर्ने हो यो? केही न केही त उपाय लाउनै पर्छ।
होइन बुढी, के भयो? मेरो घरमा आएर खुसी छैनौ क्या हो? पुरै छटपटाइरहेछौ त।
त्यस्तो केही होइन बुढा, हेर्नुहोस् न, आज मेरो मनमा कता कता केही कुरा चलिरहेको छ, तर के नगर्ने, के गर्ने होला बुढा?
के कुरा मनमा राखिरहे भन नि त, अनि आफ्नै बुढालाई नभने कसलाई भन्ने?
तपाईँलाई थाहा छ आजभोलि तपाईँको बाउको पारा ठिक छैन, पल्लो घरको सानीसँग लागि छन् रे। छ्या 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 छ्या, मेरो यो कानले के चाहिँ सुन्नु परेको होला? ल भन्नुहोस् त, अब नानातिना देख्ने बेलामा के सुन्नु पर्यो नि भगवान, गाउँभरि हल्ली खल्ली छ। छ्या, म त सुन्न नसकेर कहिले तपाईँलाई सुनाउनु भएर आएको। उफ,
ल मेरो बाबाले के भन्नुभयो फेरि त्यस्तो? धेरै थेर मैले भनिदिएको छु, अरू सबै सहन सक्छु, मेरो बाबालाई त्यस्तो नराम्रो शब्द बोलेको यताउता म सहन सक्दिनँ नि फेरि।
मलाई थाहा थियो कि तपाईँले मेरो कुरा सुन्नुहुन्न भनेर, त्यही भएर मैले अहिलेसम्म नभनी बसेको। मलाई चाहिँ के यो कुरा भन्न मन थियो र? आफ्नै ससुरालाई नराम्रो भन्ने मन थियो र?
उता भुन्दा रे।
हेर्नुहोस् है बुढा, मैले भनिदिएको छु, आफ्नो बाला सम्झाउनु भए सम्झाउनुहोस्, तपाईँहरूको इज्जत छैन भनेर के गर्नु? मेरो त माइतीको टन्नै इज्जत छ नि, फेरि तपाईँहरूले गर्दाखेरि मेरो माइतीको इज्जत गयो भने के गर्ने? ल भन्नुहोस् त। बुझ्यौ नि के अझै बुझाउनु पर्यो? हेर है बुढा, मैले भनिदिएको छु, बा आउने बेला भयो, बाला सम्झाउनु भए सम्झाउनु, होइन भने म तपाईँको घर छोडेर गइदिन्छु।
को खाइसक्यो भने के टाउको भएको, म बालाई सम्झाइहाल्छु नि हौ।
ए बा, के हो रिसाएर बसे जस्ता? बुहारीले के भने?
थाहा छैन तपाईँहरूको के के हो त्यहाँ। यस्तै ताल हो भने बुहारी चाहिँ निस्केर माइत जान्छु भन्दै फर्किँदै हिँडेर छ रिसले।
हेर बाबु, घर बिगार्ने घर सपार्ने भन्ने कुरो छोरा मान्छेको हातमा हुन्छ, छोरी मान्छेको त के भर हुन्छ र? न उनीहरूको ठर हुन्छ न उनीहरूको घर हुन्छ। त्यसैले हेर छोरा, आफ्नो घर परिवार इष्टमित्र इज्जत कसरी जोगाउने भन्ने कुरो छोरा मान्छेको हातमा हुन्छ। छोरा मान्छेले जस्तो तरिकाले जिउँछु जस्तो तरिकाले हिँड्छु भने नि पुग्छ बाबु। श्रीमतीको कुरा सुन्ने कि बाबुको कुरा सुन्ने कि भनेर दोधारमा नपर बाबु। तेरो मनमा जे लाग्छ त्यही गर। म त हिजो पनि एक्लै, आज पनि एक्लो। अब तँ एउटा छोरो भएको भने के भन्छस् भने अब मैले के गर्नु?
पहिला आफ्नो बानी सुधार्नुहोस् है बा। यदि बुहारीले भनेको कुरा साँचो रहेछ भने बासा भन्दिनँ नि फेरि म।
कष्टहरू पाइस्।
के भगवान्, म त यो बुढेसकालमा कहाँ जानु, जाने ठाउँ नि कहीँ छैन। अब फेरि म यही घरमा बस्यो भने छोराछोरीको नराम्रो हुन्छ। अथवा बरु म यो घरबाटै निस्किन्छु। यी जे होला होला, जहाँ पुगेला पुगेला, यो एक्लो ज्यान हो, त्यही पनि यसै बुढेसकालमा हो। त्यत्रो घर बनाएँ, अहिले बुढेसकालमा यही घरबाट निस्किनु पर्ने बाध्यता भयो नि। ए मामु, ए केटी।
हजुर। यहाँ त बाबु, यहाँ ल।
के हो, किन कराएको?
ओ तल स्वास्थ्य चौकी छोडिदिन्छस् भनेर नि बाबु, खोइलाएर म
किन जानु पऱ्यो स्वास्थ्य चौकी? त्यो बुढेसकाल लागेको बेला हल्का हल्का रुगाखोकी त लागिहाल्छ नि। यही घरमै जिरा पानी तताएर खाए हुँदैन? बुढेसकालमा हल्का हल्का रुगाखोकी त लागिहाल्छ नि।
यहीँ जिरा पानी तताएर खाएर निको हुने भए तँलाई स्वास्थ्य चौकीलाई भन्नु पर्छ नालायक। उल्टै मेरो कमाएको सम्पत्तिमा मोजमस्ती गरेर हिँड्या छस्, उल्टै मलाई जवाब फर्काउने भएस् भतुवा।
चिन्ता नलिनु न काका, साँझ आउँदाखेरि हामी दबाई लिएर आइदिउँला नि त।
ए बुढा, धेरै नकराउ, फेरि यत्रो लामा पर फाल्छु अनि बल थाहा हुन्छ। बिरामी भए स्वास्थ्य चौकी आफै जाने, हिँड्केर जाऊ। यस्ता खालको बवाल गरेर
अब के हो नि त काका, तपाईँको आफ्नै छोराले त यस्तो व्यवहार गर्छ, स्वास्थ्य चौकी लग्दैन भन्छ, अब म झन् कसरी लानु हो? म पनि गएँ काका, बस्दै गर्नु होला।
भगवान्, कोही पनि तपाईँले मैले बिहे गरेको गल्तीको सजाय दिनुभयो त। पैसा छँदा बल छँदा पैसा छँदा त सब थोक गर्छु जस्तो लाग्थ्यो। आज उमेर घट्दै जाँदा बल्ल थाहा भयो आफन्तको पनि त्यत्तिकै महत्त्व हुने रहेछ भनेर। मेरो दाइलाई र मेरो बुढीलाई मैले धेरै दुःख दिएर घरबाट निकालेँ। सायद त्यसैको सजाय भोग्दैछु मैले। कहाँ छन् होला, मरेछन् कि जिउँदो छन् होला, केही अत्तो पत्तो छैन। हे भगवान्, यदि उनीहरू बाँचेका छन् भने बिन्ती छ, उनीहरूसँग मेरो भेट गराइदेऊ। बरु उनीहरूले जस्तो सुकै सजाय दिए पनि म भोग्न तयार छु। मेरो मायालाई र मेरो आफन्तलाई बिन्ती छ भगवान्, जसरी भए पनि भेटाइदेऊ। आज उनीहरू नहुँदा थाहा भयो आफन्तको अभाव कति धेरै हुने रहेछ भनेर।
आमामामामा, काममा जा भनेको त यो त यहाँ आएर मजाले बसेको रहेछ।
नकुट्नु बहिनी, मलाई नकुट, तिमीले केही कहाँ छैन, नकुट्ने यसरी।
तँलाई
यो देखिएन छैन जाँदैन नछैन बहिनी,
अझ मुख चलाउँछस्, अझ मुख चलाउँछस्।
मलाई नकुट्नु बहिनी।
बल्ल खाइस होइन बुढा, मरिरह। तँलाई त अस्ति नै यस्तो गर्नु पर्ने।
हे भगवान, यो नर्कको जिन्दगी जिउनुभन्दा मर्न पाए आनन्द हुन्थ्यो होला।
दाइ के छ, सन्चै हुनुहुन्छ?
यही छ। फुक्क, तँ जस्तो नालायक छोरा जन्मिनु भन्दा नि नजन्मेको बेस हुन्थ्यो। तँ जस्तो नालायकले गर्दा हो हामी जस्ता इमान्दार र राम्रो छोराहरूको बदनाम हुने, बुझिस्? तँलाई तेरो जन्म दिने बा भन्दा पनि त्यो हिजो आएको केटीको विश्वास लाग्यो होइन? तँलाई तेरो बाले कसरी हुर्काए बढाए भन्ने कुरा कहिले बुझेको छस्? हुन त आफूलाई जन्म दिने बालाई नै नबुझ्ने मान्छेले अरू के कुरा बुझ्छस्? तँलाई त्यो केटीले जति पनि कुरा लगाएको छ नि त्यो सबै झुटो हो। त्यसैले सक्छस् भने त्यो केटी तेरो बुढीको विश्वास नगरेर आफ्नो बालाई खोजेर ल्याए। यति भन्दा भन्दै पनि अझै पनि त्यो तेरो स्वास्नीको कुरा सुनेर बस्छस् भने जिन्दगीमा धेरै पछुताउँछस्। यदि त एउटा असल छोरा होस् भने आफ्नो बाउलाई खोजेर ल्या, नत्र भने धेरै पछुताउँछस्, बुझिस्?
मेरो आफ्नो मान्छे होस् कि शत्रु होस्, मेरो बालाई कहाँ पठाइस्, कहाँ मारिस्? नत्र म तँलाई मारिदिन्छु अझै।
ल ल, धेरै गलपति नगरौँ, अब जाउँ बरु खोज्नलाई।
हाम्रा बा पनि छैनन्, जाउँ खोज्न।
जाउँ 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 जाउँ।
ओ यो बाबाको कोट होइन? यो बाबाको कोट होइन?
यही हो, यही हो।
बाबु, मबाट केही गल्ती भएको छ भने मलाई माफ गरिदिए है। आफ्नो छोराछोरीको घर बिग्रियोस् नराम्रो होस् भन्ने कसैको बाबाआमाको मनमा हुँदैन। तेरो बुढीले आज मलाई धेरै नराम्रो ठुलो आरोप लगाएर मलाई घरबाट कुटेर निकाले। सायद तैँले मलाई बुझिदिएको भए तेरो स्वास्नीले मलाई यस्तो गर्दिन थियो होला। मलाई जस्तो जे गरे पनि तँ आफ्नो घर चाहिँ कहिले नबिगार है। घर व्यवहार राम्रोसँग चलाएर गरेर खाएर आफ्नो भाइको पनि ख्याल गर। म त हिजो पनि एक्लै थिएँ र आज पनि एक्लै छु। बाँचेछु भने म तिमीहरूको मुख हेर्न आउनेछु, मरेछु भने जिउँदामा पाल्न नसके पनि मर्दामा चाहिँ मेरो लास भेटिस् भने राम्रो दाह संस्कार गर्दै हे बाबु, तँलाई यो बाबुको धेरै ठुलो आशीर्वाद लाग्नेछ।
के भयो? किन रोएको छौ बाहिर बसेर?
अनि बा, तपाईँ यहाँ? अनि फेरि यहाँ कोट, यो चिठी के हो यो?
कुरो के हो कसो हो भन्ने मलाई सोध बुहारी। यदि म समयमा यहाँ नआएको भए तिम्रो ससुरा यो धरतीमा जिउँदो रहने थिएनन्। तिमीले ससुरा भन्ने अधिकार नै गुमाउने थियो।
बा, मैले यो के सुन्दैछु? यस्तो निर्णय गर्नुभन्दा अगाडि अलिकति पनि हाम्रो याद आएन, मेरो याद आएन? मबाट गल्ती भएको भए माफ पाऊ बा। अबदेखि यस्तो निर्णय नगर्नु होला। हामीलाई केटाकेटी सम्झेर माफी दिनु होला।
हो बा, मबाट पनि धेरै ठुलो गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस्। अबदेखि यस्तो गल्ती म कहिल्यै गर्दिनँ।
हो ठुलो बा, मैले तपाईँलाई धेरै दुःख दिएँ, अब तपाईँलाई दुःख दिँदिनँ।
मलाई नि माफ गरिदिनु।
त्यही त भनेको, तपाईँहरूले यस्तो डिसिजन लग्नुभन्दा पहिले केही सोच्नु भएन? तपाईँहरूले गर्दा हामीले कम त दुःख पायौँ।
ठिकै छ, अब यस्तो गल्ती कहिले नगर्नु। जे होस् ढिलै भए पनि मन फर्किएछ, खुसी लाग्यो।
ल ठिक छ बाबु नानी हो, तिमीहरूले ढिलै भए पनि बुवा आमा घरको मेन धुरी हुन् भन्ने बुझेछौ, यतिमै हामी धेरै खुसी छौँ। अब आइन्दा यस्तो कहिल्यै पनि नगर्ने र अरू कसैलाई पनि गर्न नदिने बाबु हो। अनि दाइ, हामीमा जे भयो जस्तो भयो, आजदेखि हामी पनि मिलेर अगाडि बढ्नुपर्छ दाइ।
हवस् कान्छा हवस्,